हिजो हामीले कहाँसम्म पढाएको थियो भन्दाखेरि क्लोज अर्ग्यान पाइप सकेको थियो। आज हामी यति सक्ने टार्गेटमा जान्छौँ, यति सक्ने टार्गेटमा जान्छौँ ल, इनकरेक्सनमा सक्छौँ है। अब हिजोको लेक्चरबाट तिमीहरूलाई के कुरा चाहिँ थाहा हुनु पर्यो भन्दाखेरि होइन, हामीले क्लोज अर्ग्यान पाइपमा आउने भनेको कस्तो हार्मोनिक्सहरू प्रेजेन्ट हुन्छ अरे, मलाई यो कुरा भन त ल, कस्तो हार्मोनिक्स प्रेजेन्ट हुन्छ अरे? अड हार्मोनिक्स चाहिँ प्रेजेन्ट हुन्छ भन्ने कुरा हामीले पढेको थियो है। यो कन्क्लुजन तिमीलाई थाहा हुनु पर्यो है। हाम्रो के हुँदो रहेछ भन्दाखेरि अड हार्मोनिक्स प्रेजेन्ट हुँदो रहेछ। अब त्यो अड हार्मोनिक्स प्रेजेन्ट भइसकेपछि यसको साउन्डको क्वालिटी चाहिँ अलिकति पोरर हुन्छ अरे क्या, अलिकति हुन्छ नि, अलिकति नराम्रै खालको हुन्छ अरे क्या। यो कुरा बुझ्नु पऱ्यो तिमीहरूले है। अब आफैले फिल गर न, यसरी तिमीहरूले त्यो पेनको बिर्कोबाट सिटी बजाउँदाखेरि अलिक कस्तो त्यो समधुर आवाज आउँछ त, आउँदैन नि होइन? हो त्यस्तै कुराहरू भयो क्या। भनिसकेपछि तिमीहरूले बुझ्नुपर्ने कुराहरू भने त्यही हो है। यसमा दुई तिनवटा कुरा याद गर्नु पर्यो। एउटा भनेको अड हार्मोनिक्सहरू प्रेजेन्ट हुँदो रहेछ, अनि साउन्डको क्वालिटी पोरर हुँदो रहेछ होइन, यहाँ लेखिदिएको छ यति कुरा भयो होइन।
दाइ।
अनि इभन हार्मोनिक भनेको मिसिङ हुँदो रहेछ। हजुर भन त।
त्यो 2n plus वानको ठाउँमा 2n minus one हुन्छ र?
2n minus one राख्यो भने तिमीले यहाँ वानदेखि सुरु गर्नु पर्यो, के हो कि नै? 2n minus one भएपछि के हुन्छ? 2 into 1 minus 1 भनिसकेपछि वान भयो होइन, एन वान भयो, अनि टू हाल्दा के हुन्छ? टू टू जा फोर हो, माइनस राखेपछि वानबाट सुरु गर्नु पर्यो। बुझ्यो कान्छा?
बुझेँ दाइ, बुझेँ।
जसरी पनि अड आउनु पऱ्यो क्या, यसरी बुझ न, जसरी पनि अड हुनु पऱ्यो क्या। 2n plus one भन्नु नि अड हो, 2n minus one भन्नु नि अड हो, तर हामीलाई सुरु गर्ने कहाँबाट, यसरी बुझ्नु पऱ्यो है। यादै गरिराख सजिलो हुन्छ ल। हामीले इन्टरफेरेन्स पनि यही त गर्थ्यौँ होइन र, एन इक्वल प्लस राखेर जेरोदेखि सुरु गर्थ्यौँ होइन हामीले इन्टरफेरेन्समा। यसरी याद गर न ल, त्यो कुरा भएर है। अब आजको लेक्चरमा चाहिँ हामी के कुरा पढ्छौँ भन्दाखेरि के कुरा पढ्ने होला भन त ल, के कुरा चाहिँ पढ्ने होला भन ल। आजको लेक्चर ओपन अर्ग्यान पाइप पढ्ने हेर है, यो नि इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट लगाऊ है।
इन्टरेक्सन।
ओपन अर्ग्यान पाइपको बारेमा आज हामी पढ्छौँ, यो नि सजिलो छ हेर ल। ल मलाई भन ल, फर्स्ट मोड भनेको कस्तो, कुन चाहिँ मोड हो अरे भन ल। हामी कसरी लेख्थ्यौँ फर्स्ट मोडलाई भनिदेऊ? फन्डामेन्टल लेख ल, fundamental mode of vibration होइन, फन्डामेन्टल मोड अफ भाइब्रेसन। ल अब हामीले पढ्ने भनेको ओपन अर्गन पाइप हो भनिसकेपछि हाम्रो अर्गन पाइप कस्तो खालको हुनु पर्यो भन्दाखेरि दुवै साइडमा ओपन हुनु पर्यो, हो कि भन त ल। ओपन अर्गन पाइपमा के हुन्छ? दुइटै साइडमा ओपन हुनु पर्यो कि नै गाइज भन? दुइटै साइडमा ओपन हुनु पर्यो है, यो कुरा बुझ्नु पर्यो है तिमीहरूले। क्लोज अर्गन पाइपमा चाहिँ एउटा एन्ड चाहिँ क्लोज हुनु पर्थ्यो होइन, हो कि नै? हो भन न, बोल न, बोल, अल्छी लाग्छ क्या, बोल न भने त मलाई अल्छी लाग्छ हो। ल अब मलाई भन ल, यो हाम्रो फन्डामेन्टल मोड अफ भाइब्रेसनको लागि गर्न लागेको के को भन्दाखेरि ओपन अर्गन पाइपको भनिसकेपछि यसको जुन छ नि, यसको इन्डहरू के हुन्छ मलाई भन त ल। यसको त दुइटै इन्ड ओपन हुने भयो होइन। क्लोज अर्गन पाइप थियो भने एउटा इन्ड क्लोज थियो, अर्को इन्ड ओपन थियो, खाली थियो होइन। अब यहाँ ओपन अर्गन पाइप भइसकेपछि त दुइटै इन्ड के हुने भयो भन्दाखेरि ओपन हुने भयो। त्यसको मिनिङ के हो? यो ओपन इन्डमा जहिले पनि के भन्छ, यहाँ एन्टिनोड बन्ने हो कि नोड बन्ने हो भन मलाई?
एन्टिनोड।
भनिसकेपछि एउटा एन्टिनोड यहाँ बन्छ हो,
हो।
अर्को यहाँनिर बन्छ, अर्को एन्टिनोड कहाँ बन्छ हेर, अर्को एन्टिनोड भनेको यहाँनिर बन्दो रहेछ। ठिक छ, ठिक छ है। अब भनिसकेपछि एउटा एन्टिनोड यहाँ, नोड यहाँ बनायो भइरहेको चाहिँ यहीँबाट सुरु हुन्थ्यो होइन, किनकि म्याक्सिमम नोडमा भनेको हाम्रो डिस्प्लेसमेन्ट जेरो हुन्थ्यो नि त। अब एन्टिनोड भनिसकेपछि त हाम्रो सुरु हुनुपर्ने यस्तो यहाँबाट यसरी सुरु हुने भयो, यहाँबाट यसरी सुरु हुने भयो। भनिसकेपछि हामीले फन्डामेन्टल मोड पढिरहेको हो भनिसकेपछि नोड यहाँनिर के हुने भयो भन्दाखेरि एउटा नोड हुने भयो होइन, बिचमा के हुने भयो र एउटा नोड यसरी टक्क बिचमा एउटा आइदिने भयो। अब म यहाँ के गर्छु भन्दाखेरि यसलाई जोडिदिन्छु हेर, यसलाई म यसलाई टक्क लगाएर यसरी यहाँनिर जोडिदिन्छु, यो साइडको नि यसरी टक्क लगाएर यसरी जोडिदिन्छु। अब अर्को एन्टिनोड पनि यहाँ फर्म भइरहेको छ भनिसकेपछि यो त मेरो नोड हो, यो त मेरो नोड हो नि त, यो मेरो नोड हो भनिसकेपछि मैले के गर्छु भन्दाखेरि यो यसलाई लगेर यसरी यहाँनिर यसरी राखिदिन्छु, यसलाई म यहाँनिर यसरी लगेर राखिदिन्छु। फिगर बनाउन सिक्नु पऱ्यो है, हेर ल, फिगर बनाउन तिमीहरूले जान्नु पऱ्यो, सकिन्छ यसरी याद गर्ने नि हुन्छ क्या। अब यस्तो कसरी सम्झ्यो भन्दाखेरि होइन, कसरी सम्झ्यो भन्दाखेरि ओपन अर्गन पाइप छ भने चाहिँ तिम्रो नम्बर अफ नोड छ नि, यो एउटा याद गरिराख न, तिम्रो ओपन अर्गन पाइप छ भने यो नम्बर अफ नोड चाहिँ के हुन्छ भन्दाखेरि होइन, नम्बर अफ नोड चाहिँ के हुन्छ भन्दाखेरि number of antinode minus one हुन्छ क्या। यहाँ हेर त ल, फन्डामेन्टल मोडको लागि त के भयो, नम्बर अफ मोड कतिवटा चाहिँदो रहेछ, अब यसरी याद गर्नु पर्यो क्या। यहाँ हेर, दुई कतिवटा नोड हुनु पर्यो हेर त्यहाँ यो फर्मुलाबाट?
एउटा।
एउटा भनेपछि एउटा नोड आयो यहाँनिर।
आयो।
आयो है। यसरी याद गर्नु पर्यो ल। अनि त्यस्तै गरी हाम्रो क्लोज अर्गन पाइपमा के हुन्थ्यो हेर, एउटा, दुईटा, तिनवटा नोड अनि एउटा, दुईटा, तिनवटा एन्टिनोड भनिसकेपछि क्लोज अर्गन पाइप छ भने चाहिँ number of antinode equal to number of node, यसरी याद गर्नु पर्यो है।
number
बुझिन्छ यो? यसरी सिम्पल भाषामा के भन्दाखेरि क्लोज अर्गन पाइप छ भने चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ नोड भन्नु र होइन, नम्बर अफ नोड चाहिँ केसँग बराबर हुँदो रहेछ भन्दाखेरि number of antinode, number of एन्टिनोडसँग बराबर हुँदो रहेछ। यो कुरा बुझ्नु पर्यो ल, यो याद गर न, सजिलो हुन्छ। हेर नि, हाम्रो फर्स्ट फन्डामेन्टल मोडमा एउटा नोड, एउटा एन्टिनोड, यसको meaning number of node equal to number of antinode होइन। अनि यहाँ पनि हेर यी दुईटा नोड, हेर, दुईटा नोड, दुईटा एन्टिनोड, सिम्पल। अब यो कुरा रहेछ भने
भोलि भात दिएर पठाउने तर आज नदिएर मलाई भात।
म्युट गरेर कान्छा, म्युट गर न। यहाँ हेर, अब हाम्रो ओपन अर्गन पाइप भनेको के रहेछ भन्दाखेरि नम्बर अफ नोड भनेको चाहिँ number of antinode minus one हुँदो रहेछ। नहाँस न, यहाँ हेर ल, दुईटा एन्टिनोड त थाहा भयो तिमीहरूलाई, किन भन्दाखेरि यो ओपन इन्ड छ भने एन्टिनोड फर्म हुन्छ, थाहा छ। दुईटा नोड हामीले एन्टिनोड हामीले बनाएको छौँ भने दुईटा एन्टिनोड भनेपछि टू माइनस वान भनेको के भयो? नम्बर अफ नोड भनेको वान भयो। त्यो भएर यहाँ एउटा वान आयो। यति कुरा बुझ्यो होला, ठिक छ भन? यति कुरा बुझिन्छ है। ल, अब हाम्रो स्टेपहरू के के हो भन? स्टेपहरू के के हो अरे हाम्रो? यो यतिको यति भने के हो भन? यति भने के हो? एल भयो। ल, मलाई यस यतापट्टि ल्याम्डाको टर्ममा नि भन न, के हुन्छ? ल, ल्याम्डाको टर्ममा के हुन्छ भन्दै हो?
Lambda by two.
Lambda by
lambda by two. यो कुरा त बुझ्यो होला। कसरी हेर त ल, यो डिस्टेन्स भने कति हो भन मलाई? यो डिस्टेन्स भने कति हो?
Lambda by
lambda by four. अनि फेरि यो नोडदेखि एन्टी नोडसम्मको डिस्टेन्स भने कति हो भन?
Lambda by
Lambda by four, lambda by four भन्छ। यो पुरै भनेको त के हो? Lambda by four plus lambda by four, यो भनेको ल्याम्डा बाई टू होइन र?
हो।
हो नि है। फन्डामेन्टल मोड पढेको हो भने यो भनेको वान हुने भयो। ठिक छ यहाँसम्म भन?
ठिक छ।
ल, फर्स्ट स्टेप हाम्रो के हो रे भनिदेऊ? फर्स्ट स्टेप हाम्रो के हो रे? लेन्थलाई इक्वेट गर्ने। फर्स्ट स्टेप भनेको हाम्रो के हो भन्दाखेरि L equal to lambda one by two भनिसकेपछि ल्याम्डा वान भनेको के भयो? टु टाइम्स टु एल, यसरी हुन्छ होइन? हेर त ल, ठिक छ? मैले लेखेको ठिक छ? ल, यसरी यो यसरी राखेँ होइन, यसरी गर्छौँ न हामीले, यसरी गरिरहेको थियो। यो भनेको हाम्रो यो भनेको फर्स्ट स्टेप जस्तो भयो होइन? यो फर्स्ट स्टेप जस्तो भयो। ल, अब सेकेन्ड स्टेपमा गर्ने के हो अरे भन्ने मलाई? सेकेन्ड स्टेपमा गर्ने के हो?
V equals to F into L.
हो, velocity equal to frequency into lambda. Fundamental mode भनिसकेपछि एफ भने वान हुने भयो, ल्याम्डा भने कति हुने भयो? वान नै हुने भयो। भनिसकेपछि मेरो यहाँबाट के आउँछ भनिदियो ल। यहाँबाट मेरो के अब कसरी राख्नु पर्यो मैले भन? मलाई एफ वान चाहिएको हो नि, एफ वान चाहिएको हो कि नै मलाई?
हो।
हेरौँ है त ल। अब यसरी जाने हो क्या। अब तिमीहरूले ओपन अर्गन के अरे क्लोजको पढिसक्यो नि त, अब ओपनको आफै गर्न सक्छौ क्या। भनिसकेपछि मेरो यहाँ एफ वान भने के भयो हेर त्यहाँनिर, भी बाई ल्याम्डा वान होइन, भी बाई ल्याम्डा वान। अब हेर, यो ल्याम्डा वान भनेको टू टाइम्स एल रहेछ भनिसकेपछि यसमा मैले रिप्लेस गर्न पाइन्छ तल?
पाइन्छ।
पाइन्छ।
है, रिप्लेस गर्दा के हुन्छ भनिदेऊ मलाई? रिप्लेस गर्दा के हुन्छ गाइस भनिदेऊ?
V by two L.
V by two L.
ल, यो इक्वेसन वान भयो, यो इक्वेसन सेकेन्ड भयो हेर है, यो इक्वेसन सेकेन्ड भयो। भनिसकेपछि मेरो एफ वान भने के हुँदो रहेछ? भी बाई टू टाइम्स एल हुँदो रहेछ। भनिसकेपछि मेरो फन्डामेन्टल मोड अफ फ्रिक्वेन्सीको फर्मुला भनेको भी बाई टु एल आयो। यति कुरा बुझिन्छ? केही डाउट छ भने भन। यति कुरा बुझिन्छ है। ल, यति कुरा तिमीहरूले बुझ्यौ। अब मलाई भन ल, क्लोज अर्ग्यान पाइप थियो भने कति आएको थियो भन फन्डामेन्टल मोड भनेको?
V by L.
अरे भी बाई एल रे, भी बाई एल कहाँ आएको थियो?
V by four L.
By four L आएको थियो नि, भी बाई फोर एल आएको थियो। भनिसकेपछि ओपन अर्गन पाइप छ भने के आउँदो रहेछ फन्डामेन्टल मोडमा formula?
V by four L.
By two L आउँदो रहेछ है, भी बाई टु एल आउँदो रहेछ। ल, यसको नामकरण गर्ने हो, नामकरण गर्ने हो कि नै भनिदेऊ ल।
गरिदिउँ गरिदिउँ।
ल गरौँ ल। ल मलाई भन ल, नामकरण के के हो भनिदेऊ ल। अब त भन्न जान्नु पर्यो है नामकरण।
Fundamental frequency.
पहिलो नेम भनेको फन्डामेन्टल फ्रिक्वेन्सी भयो है। ल, पहिलो नेम भनेको यसको के भयो भन्दाखेरि फन्डामेन्टल फ्रिक्वेन्सी। यसलाई हामीले फन्डामेन्टल फ्रिक्वेन्सी भन्न सक्यो। ठिक छ। ल, त्यसपछि के भन्न सकिन्छ हार्मोनिक्सको टर्ममा?
First harmonics.
First harmonics, good. यसलाई हामीले के पनि भन्न सकिन्छ?
फर्स्ट हार्मोनिक्स है, फर्स्ट हार्मोनिक्स। अनि कति हो ओभरटोन त?
जिरो।
जेरो, होइन? जहिले पनि फन्डामेन्टल फ्रिक्वेन्सी भनेको जेरोथ ओभरटोन हुन्छ क्या, यसरी याद गर न। भनेपछि यो भनेको के भयो? जेरोथ ओभरटोन भनेको है। जेरोथ फर्स्ट सेकेन्ड भने जसरी यो भनेको जेरोथ भयो क्या, जेरोथ भनेको क्या जेरो फर्स्टको भन्दा नि वानभन्दा अगाडिको भन्न खोजेको क्या जेरोथ भनेको। ल, यसमा केही डाउट छ यतिमा भन ल।
छैन दाइ।
पनि भन है। सबैले बुझ्यो? सबैले बुझ्यो?
यस दाइ।
कस्तो ट्यालेन्ट हो तिमीहरू त। ल ल, अब यो भयो। ल, अब अर्को मोड भने कुन चाहिँ हो भन मलाई। अब अर्को मोड भने कुन चाहिँ हो?
Second mode vibration.
Second mode of vibration. ल लेख ल, अर्को मोड भने के हो भन्दाखेरि second mode of vibration. यतापट्टि लाइन आएर नि छ योपालि छैन रहेछ है। त्यही त, यहाँ यसरी लाइन हुन्थ्यो, म यसरी लेख्थेँ, के भएछ भन्छु के। ल ठिक छ, ल सेकेन्ड मोड अफ भाइब्रेसन। ल अब भनिसकेपछि फिगर बनाउने हो हाम्रो काम भनेको, होइन? पहिलो स्टेप भनेको हाम्रो यसरी फिगर बनाउने हो। तिमीहरू नि फिगर बनाउँदै जाऊ ल, सँगसँगै जाने है, लेख्दै जाऊ है, लेख्दै जाऊ। त्यो दाइले नोट पठाउनुहुन्छ अनि म सार्छु भनेर बस्ने होइन, अलि लेख्ने, तिमीहरूसँग टाइम छैन, नोट सार्ने टाइम छैन। ल अब हेर ल, यति भइसकेपछि यो इन्डमा के फर्म हुन्छ अरे भनिदेऊ? यो इन्डमा के फर्म हुन्छ अरे?
एन्टिनोड।
एन्टिनोड। गुड, यो इन्डमा एन्टिनोड फर्म हुन्छ। अनि यो इन्डमा के फर्म हुन्छ?
एन्टिनोड।
एन्टिनोड।
है, एन्टिनोड फर्म हुन्छ। अब सुन न, अघि हामीले दुईटा एन्टिनोड युज गरेको थियो है, माथि दुईटा एन्टिनोड युज गरेको थियो होइन, हो कि नै? हो। भनिसकेपछि सेकेन्ड मोडमा हामी के गर्नु पर्यो भन्दा तिनवटा एन्टिनोड गरेर हेरौँ है त। ल, तिनवटा एन्टिनोड ल्याएर राखौँ क्या। सेकेन्डमा हामी के गरौँ भन्दाखेरि तिनवटा एन्टिनोड ल्याएर राखौँ। अब मलाई भन ल, हेर न, यसरी याद गर्ने क्या। फन्डामेन्टल मोडमा हामीले दुईटा एन्टिनोड युज गरेको थियो, यो फर्मुलाबाट हाम्रो नम्बर अफ नोड भनेको एउटा आयो। अब दुईटा एन्टिनोड त हाम्रो फन्डामेन्टलमा युज भइसक्यो। अब हामीले के गर्यौँ भन्दाखेरि तिनवटा एन्टिनोड युज गरिदिउँ। ल, अब तिनवटा एन्टिनोड छ भने नम्बर अफ नोड चाहिँ कतिवटा हुन्छ भन त मलाई फर्मुलाबाट?
दुईटा।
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 ए हेर त ल, नम्बर अफ नोड भनेको के रहेछ? Number of antinode minus one रहेछ। अब मैले नम्बर अफ एन्टिनोड भनेको तिनवटा युज गरेँ तल, त्यही भएर थ्री माइनस वान भनेको के हुन्छ? टू हुन्छ। भनिसकेपछि मैले यहाँनिर कतिवटा नोड बनाउनु पर्ने रहेछ भनिदेऊ?
दुईटा।
दुईटा नोड बनाउनु पर्ने रहेछ। एउटा नोड मैले यहाँनिर बनाएँ, अर्को नोड मैले यहाँनिर बनाएँ। ठिक छ भनिदेऊ? ठिक छ है। यो लेखा बुझे हौ? जहिले पनि सुरु गर्ने क्या, ओपन इन्ड छ भने जहिले पनि एन्टिनोड, एन्टिनोड है। अनि एन्टिनोडको नम्बर बढाउँदै जाने, एन्टिनोडको नम्बर बढाउँदै गइसकेपछि यो फर्मुलाबाट के हुन्छ हेर ती, यो फर्मुलाबाट हाम्रो नम्बर अफ नोड आइदिन्छ। अहिले मैले तिमीलाई भनिसकेँ। ल अब हेर ल, अब एन्टिनोड भनिसकेपछि त यसरी जाने भएन होइन, एन्टिनोडमा त डिस्प्लेसमेन्ट म्याक्सिमम हुनुपर्छ। भनिसकेपछि यो जाने भनेको यसरी जाने रहेछ। ल, यो जाने भनेको जहिले पनि एन्टिनोडमा त एन्टिनोडको पोजिसनमा यस्तो यस्तो हुन्छ र यस्तो हुन्छ र एन्टिनोडको पोजिसनमा यो एन्टिनोड हो र होइन नि त। यस्तो पोजिसनमा जहिले पनि के हुन्छ भन्दाखेरि यहाँनिर आएर जोडिँदैन क्या, यसकोमा डिस्प्लेसमेन्ट म्याक्सिमम हुन्छ। त्यो म्याक्सिमम भनेको यहाँबाट जानु पर्यो। यसरी हामीले टक्क यसरी यो बनायौँ, हेर है, यसरी बनाउनु पर्यो, यसरी बनाउनु पर्यो। ल अब एन्टिनोड भनेको त डिस्प्लेसमेन्ट म्याक्सिमम हो नि त। भनिसकेपछि मैले यसलाई यसरी ल्याएर जोड्ने हो त, यहाँनिर यसरी जोड्ने हो त?
होइन।
होइन। यसलाई लाने कसरी हो हेर है, यसरी यहाँ लाने हो, यसरी यहाँ लाने हो। ल लैजाऊ ल तिमीहरू पनि, यस्तो गरेर यहाँ पुऱ्याएँ मैले, यस्तो गरेर यहाँ पुऱ्याएँ, यहाँ मैले पुऱ्याइदिएँ हेर है। अनि यो यसो गरेर यहाँ पुग्यो, यो पनि यस्तो गरेर यहाँ पुग्यो। ठिक छ, यति कुरा बुझिरहेको छौ गाइज? भन्दै यति कुरा बुझिरहेको छौ कि नै? ल यति कुरा बुझ्यो है। अब अलिकति नराम्रो जस्तो भयो होइन, तिमीहरूले चाहिँ राम्रो फिगर बनाऊ ल। हेर है, फिगर बन्ने भनेको यस्तै भएर एक एउटा थपिँदै जान्छ क्या यहाँ है। यहाँनिर यो कस्तो माकुरा जस्तो बनिरहेको छ होइन, हेर न यहाँ माकुरा जस्तो बनिरहेको छ है। अब अर्को एउटा माकुरा थप्यो क्या यहाँनिर, यसरी सम्झिँदा पनि भयो क्या, आलु जस्तो भएर सिस्टम भाइको, मेरो नि आलु जस्तै भएछ। केही छैन, बनाउनु अलि राम्रो है। ल यति भइसकेपछि, अब यति भइसकेपछि हाम्रो यसको लेन्थ कति हुन्छ अरे भन मलाई, यसको लेन्थ भने कति हुन्छ अरे भनिदेऊ?
ल्याम्डा।
ल्याम्डा।
एल हुन्छ, क्यापिटल एल हुन्छ है। यो वेभ लेन्थको टर्ममा पनि आउँछ क्या, यो टर्म अर्को भनेको चाहिँ लेन्थको टर्ममा क्या नर्मल। अब भनिसकेपछि यो लेन्थ भने चाहिँ कति हुन्छ मलाई भनिदेऊ ल, यो लेन्थ भने चाहिँ कति हुन्छ भनिदेऊ ल, यो लेन्थ।
ल्याम्डा।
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 यो लेन्थ भने कति हुन्छ अरे भन्दाखेरि मेरो भाइ बहिनीहरूले ल्याम्डा टू भने। ल हेरौँ है त, ल के हुँदो रहेछ। ल यो भनेको एउटा ल्याम्डा बाई फोर हो भन,
हो।
दुईटा हो,
हो।
यो तिनवटा हो, यो चारवटा हो।
हो।
भनेपछि चारवटा ल्याम्डा बाई फोर छ भने के हुँदो रहेछ फाइनल भनेको? ल्याम्डा हुँदो रहेछ कि नै?
हुन्छ।
हुँदो रहेछ। भनिसकेपछि मेरो यो भनेको ल्याम्डा भयो क्या, यसरी बुझ्नु पर्यो है। भनिसकेपछि मेरो माथि ल्याम्डा वान आइसकेको छ, त्यही भएर मैले यहाँ के युज गरेँ? ल्याम्डा टू युज गरेँ। ठिक छ भनिदेऊ?
ठिक छ।
ए यति कुरा बुझ्यौ। अब हाम्रो स्टेप के हो रे भन्न, हाम्रो स्टेप के हो रे यसपछिको?
लेन्थलाई
L equal to lambda two, L equal to lambda two। यो भनेको हाम्रो सुरुको इक्वेसन भइहाल्यो, सुरुको इक्वेसन भइहाल्यो है। त्यसपछि हामीले के गर्ने हो भन? Velocity equal to frequency into lambda। Frequency कति राख्ने हो? F2 र ल्याम्डा टू। अब भन मलाई यहाँबाट F2 भने कति आउँछ भनिदेऊ? भेलोसिटी बाई ल्याम्डा टू आउँदो रहेछ। भेलोसिटी बाई ल्याम्डा टू आयो कि नै? आयो है। ल हेर यहाँनिर अब मैले के गर्नु पर्यो? यो माथिको ल्याम्डाबाट के हाल्नु पर्यो हेर ती, माथिको ल्याम्डाको भ्यालु यहाँ ल्याएर हाल्नु पर्यो हेर ती। यो ल्याम्डा टूको भ्यालु ल्याएर म यहाँ हालिदिन्छु। भनिसकेपछि मेरो इक्वेसन के बन्दो रहेछ हेर यहाँनिर, F2 भने के बन्दो रहेछ? भी बाई रहेछ। ठिक छ, ठिक छ है, बुझिरहेको छौ? हेर न, हामीले यही स्टेप त गरिरहेको छौँ नि। सुरुको स्टेपमा हामीले ल्याम्डा निकालेर राख्छौँ, त्यसपछि भनेको फ्रिक्वेन्सी निकालेर राख्छौँ, अनि माथिको ल्याम्डाको भ्यालु ल्याएर यहाँ हालिदिन्छौँ, त्यही त गरिरहेछौँ। अब हेर ल, यसलाई म यहाँ के गर्छु ध्यान दिएर सुन। यसलाई मैले यस्तो गर्न पाइन्छ कि नै हेर है त, यसलाई मैले यस्तो गर्न पाइन्छ कि नै हेर ल। F2 equal to 2 into यो गर्न पाइन्छ, यस्तो तलमाथि टूले मल्टिप्लाई गर्न पाइन्छ यसलाई भन ल, पाइन्छ कि नै भनिदेऊ?
पाइन्छ।
पाइन्छ है।
पाइन्छ।
अब मैले किन गरेको जस्तो लाग्यो भन्दाखेरि माथि यो भी बाई टु एल भनेको के आएको छ मलाई भनिदेऊ त ल।
F1।
आएको छ हो। त्यो F1 बनाउनको लागि मैले के गरेको भन्दाखेरि F2 equal to 2 times F1 बनाएँ क्या, त्यही भएर मैले तलमाथि मल्टिप्लाई र डिभाइड गरेको। यति कुरा बुझ्यो कि नै भनिदेऊ। हेर ल, हेर त ल, एकछिन ध्यान दिएर बुझ, अलिकति फास्ट भयो जस्तो लाग्यो। हेर त ल, केही गरेको छैन मैले। हेर कति छोटो स्टेप छ हेर न। एउटा फर्स्ट स्टेप भनेको यो L equal to lambda two होइन इक्वेट गर्ने रहेछ, यो मैले इक्वेट गरिदिइहालेँ। सेकेन्ड स्टेप भनेको velocity equal to frequency lambda गर्ने रहेछ, यहाँबाट फ्रिक्वेन्सीको भ्यालु निकालेर राख्ने रहेछ। फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा टू आइहाल्यो। अनि सुरुको स्टेपबाट हाम्रो ल्याम्डा टूको ठाउँमा एल आएको छ, त्यही भएर मैले यहाँनिर एललाई ल्याएर राखिदिएँ, एल ल्याएर राखिदिएँ। अब मलाई चाहिएको त भी बाई टु एल चाहिएको हो नि त, किनकि मेरो भी बाई टु एल भनेको त F1 आएको छ माथिबाट। भनिसकेपछि मैले यहाँ त मेरो भी बाई एल मात्र छ होइन, भी बाई एल मात्र हुन्छ यो रिप्लेस गरिसकेपछि, त्यही भएर मैले टु टाइम्स अनि तलमाथि डिभाइड र मल्टिप्लाई गरिदिएँ। भनिसकेपछि यो टू भनेको यो टू भइहाल्यो, अनि यति भनेको त हाम्रो माथिबाट F1 आएको छ नि त, त्यही भएर मैले यसरी मिलाएको। ठिक छ, बुझ्यौ? बुझ्यौ है? सजिलो छ कि नै? सजिलो छ कि नै? हेर कस्तो सजिलो है, सजिलो छ कि नै भन न।
सजिलो छ।
है। ल यति कुरा बुझ्यो तिमीहरूले। ल यसको नामकरण गरिदिइहाल्नु न त। ल नामकरण गरिदिइहाल्नु न।
फर्स्ट ओभरटोन।
ल हेर यहाँनिर यो भनेको हाम्रो कुन चाहिँ ओभरटोन हो त्यो भन मलाई।
First overtone.
Overtone, good. यो भनेको हाम्रो फर्स्ट ओभरटोन है, किनकि फन्डामेन्टल पछि आएको अर्को फ्रिक्वेन्सी हो नि त। त्यसो हो भने यो भनेको हेर न F1 को अगाडि टु टाइम्स छ।
Second harmonics.
ओ Susmita mute गर, यसो आफ्नो त्यो माइक पनि हेर्दै गर है, यहाँ डिस्टर्ब हुन्छ क्या। ल हेर यहाँनिर फन्डामेन्टल फ्रिक्वेन्सीको टु टाइम्स छ हेर यहाँनिर। भनिसकेपछि यहाँ कतिौँ हार्मोनिक्स भयो यो? टु टाइम्स भनेको
Second.
सेकेन्ड।
सेकेन्ड हार्मोनिक्स भयो है। हेर यो के भयो, यो सेकेन्ड हार्मोनिक्स भयो हेर, सेकेन्ड हार्मोनिक्स भयो। ल यसको नामकरण पनि गर्न जानेको हो, हो कि नै? एउटा बोलाउने नाम एउटा नाम होइन, एउटा जिस्काउने नाम होइन। हेर है, फर्स्ट ओभरटोन र सेकेन्ड हार्मोनिक्स हुँदो रहेछ। ल यो कुरा नि बुझ्यो होला, बुझ्यो? बुझ्यो कि नै भनिदेऊ?
बुझ्यो।
बुझ्यो है। ल त्यसो हो भने अर्को गर्ने हो, अर्कोवाला नि गरिदिइहालौँ न त। ल लास्टवाला, ल अर्कोवाला पनि गरिदिउँ भनिदेऊ। 3 नम्बरमा के हो भन ल, कुन चाहिँ मोड अफ भाइब्रेसन हो भन?
Third.
Third mode of vibration. ल लेख है, तिमीहरू पनि लेख्दै जाऊ। यो लेखिसक्यो माथिको?
ल हेर त ल, नलेखेको भए
सक्यो।
सक्यो रे है सुस्मिता बहिनीले सकिन् रे, अरूले पनि सक्यो?
सक्यो।
सक्यो होला है। ल ल, त्यसो हो भने यो गरौँ ल, हेर ल। सकेपछि अब यो थर्ड मोड भयो ल। पहिला सुरुमा यसरी अर्ग्यान पाइप बनाउँछु होइन, यसरी म ट्याक्क लाएर होइन, कुन चाहिँ अर्ग्यान पाइप रे भन त मलाई ल, कुन पाइप हो रे यो?
ओपन।
अर्ग्यान पाइप है, ओपन अर्ग्यान पाइप। हेर है, अझ पनि फिगर बनाउन गाह्रो लागेको छैन, यसो गर्ने हेर है। जहिले पनि ओपन इन्डमा के फर्म हुन्छ अरे भनिदेऊ?
एन्टिनोड।
नोड। भन्छ यहाँ पनि के हुने भयो दुवैपट्टि? एन्टिनोड।
एन्टिनोड।
ठिक छ, एन्टिनोड फर्म हुने भयो, ठिक छ है। अब मैले सुन ल, अब मैले यसमा एन्टिनोडको नम्बर कतिवटा राख्ने हो?
चारवटा।
चारवटा। यहाँ कतिवटा थियो हेर ती, यहाँ एउटा र दुईटा आफै आइसकेको थियो, एउटा एक्स्ट्रा तिनवटा आयो। भनिसकेपछि मैले यहाँ कतिवटा राख्नु पर्यो? चारवटा राख्नु पर्यो है। ल म चारवटा राख्छु ल, यो दुईटा भइहाल्यो। अब एउटा म यहाँ हालिदिन्छु, एउटा म यहाँ हालिदिन्छु ल, यसरी यसरी यहाँ हाल्न त पाइयो होला नि त, चारवटा भयो कि नै हेर त, चारवटा राख्नु पर्यो है। यसरी मैले चारवटा राखेँ ल हेर है। अब चारवटा एन्टिनोड भयो भने नोड कतिवटा हुन्छ भनिदियो ल फर्मुलाबाट हाम्रो?
तिनवटा।
तिनवटा नोड हुन्छ। गुड। तिनवटा यो हेर है, यो मेरो के भयो? एन्टिनोड भयो, यो मेरो एन्टिनोड भयो ल। भनिसकेपछि हाम्रो फर्मुलाबाट नम्बर अफ नोड भनेको 4 - 1 भयो, 4 - 1 भनेको 3 भयो। अब कहाँ बन्छ हेर है, जहिले पनि नोड बन्ने भनेको चाहिँ एन्टिनोड र एन्टिनोडको बिचमा हो क्या, केही गाह्रो छैन र है। भनिसकेपछि एउटा नोड यहाँ बन्दो रहेछ हो कि नै, एउटा नोड यहाँ बन्दो रहेछ हो, एउटा नोड यहाँ बन्दो रहेछ। अर्को नोड कहाँ बन्छ? दुईटा एन्टिनोडको बिचमा बन्छ। एउटा नोड यहाँ बन्दो रहेछ, एउटा नोड कहाँ बन्दो रहेछ हेर है, एउटा नोड भनेको यहाँनिर बन्दो रहेछ। अर्को नोड कहाँ बन्ने हो भन मलाई? यो दुईटा एन्टिनोडको बिचमा बन्ने हो। भनिसकेपछि एउटा अर्को नोड भनेको यहाँनिर बन्दो रहेछ। ठिक छ हेर त ल, ठिक छ। अब यसलाई जोडिदेऊ ल। एन्टिनोड भनिसकेपछि यसरी यसरी जाने भयो है, यसरी जाने भयो, अनि फेरि यो भनेको यस्तो पारेर यसरी जाने भयो, यसरी जाने भयो, यो यसरी जाने भयो, यो यसरी जाने भयो, अनि यो यसरी बाहिर निस्किने भयो, यो यसरी बाहिर निस्किने भयो। हेर कति छ फिगर बनाउनको लागि फिगर हेर त ल, सजिलो छैन यो, के गाह्रो छ? बुझ्यो भने सजिलो हुन्छ भन है, बुझाएको छैन भने भन, म फिगर बनाउन सिकाइदिन्छु फेरि। बोल्नु चाहिँ पर्यो है, बोल्नु चाहिँ पर्यो, त्यो लजाएर बस्नु भएन है, लजाएर बस्नु भएन। ल हेर त ल फिगर बुझ्यो? फिगर बनाएको मैले फिगर बनाएको बुझ्यो तिमीहरूले?
बुझ्यौँ दाइ।
सजिलो छ है, केही गाह्रो छैन ल। सुरुमा एन्टिनोडलाई राख्ने होइन, एन्टिनोड कतिवटा भन्ने कुरा थाहा पाउने। थर्ड मोड भनिसकेपछि एन्टिनोड भनेको हाम्रो लागि चारवटा हुने भयो होइन, किनकि हामीले बढाउँदै गइरहेको छौँ। हेर एउटा दुईटा होइन भयो, हेर त ल, एउटा एन्टिनोड, दुईटा एन्टिनोड, तिनवटा एन्टिनोड, चारवटा एन्टिनोड भनिसकेपछि चारवटा एन्टिनोड 4 - 1 भनेको 3 भयो। भनिसकेपछि नोड तिनवटा आउने भयो। अब तिनवटा नोड कहाँ राख्ने भन्दाखेरि केही गाह्रै छैन क्या। हेर न, दुईटा एन्टिनोडको बिचमा आउने भनेको एउटा नोड हो, एउटा नोड यहाँ आइदियो। अब फेरि यो एन्टिनोड र यो एन्टिनोडको बिचको डिस्टेन्स बिचमा आउने भनेको यो एउटा नोड भयो, दुईटा एन्टिनोड हेर है। अनि फेरि यो एन्टिनोड र एन्टिनोड बिच आउने भनेको यो नोड भयो। हेर है, एउटा नोड, दुईटा नोड, तिनवटा नोड आयो। बुझ्यौ? नोड राख्न आयो?
आयो दाइ।
आयो है ल। अब यो लेन्थ भनेको के हुन्छ भन्दै मलाई, यो लेन्थ भनेको के हुन्छ?
L.
L हुन्छ।
L.
यो लेन्थ भनेको कति हुन्छ भन्दै ल?
3 lambda 3 by 2.
कति हुन्छ अरे?
3 lambda by 2.
3 lambda 3 by 2.
3 lambda 3 by 2। हेरौँ है कसरी रहेछ यो कुरा ल। यो डिस्टेन्स भनेको कति ल्याम्डा हो? ल्याम्डा बाई 4, एउटा ल्याम्डा बाई 4, यो भनेको दुईटा ल्याम्डा बाई 4, यो भनेको तिनटा, यो भनेको
चारवटा।
चारवटा।
चारवटा, यो भनेको पाँचवटा, यो भनेको
पाँच।
छ।
छ।
छवटा। 6 ल्याम्डा बाई 4 हो। यसलाई सल्भ गर्दा के हुन्छ भनिदेऊ?
3 by 2.
3 lambda by 2.
ल अब यो ल्याम्डा 3 भयो किनकि थर्ड मोड पढेको हामीले भनेपछि भने के भयो? ल्याम्डा 3 भयो। ठिक छ? ठिक छ?
ठिक छ दाइ।
ठिक छ है ल। तिमीले एउटा कुरा याद गरिरहेको छौ, मैले हेर न यो एन्टिनोड यहाँ बनाइरहेको छु नि, हेर यो एन्टिनोड यहाँ छ भने यो एन्टिनोड यसरी बनाइरहेको छु हेर, यसरी यही साइड यही लाइनमा बनाइरहेको छु हेर, याद गरिरहेको छु तिमीहरूले यो कुरा? यही लाइनमा मैले हेर यसरी एन्टिनोड बनाइरहेको छु हेर, यसरी मैले यही लाइनमै क्या, यही लाइनमै एन्टिनोड बनाइरहेको छु हेर, यसरी मैले यही लाइनमै एन्टिनोड बनाइरहेको छु हेर है। हेर ती यही लाइनमै होइन एन्टिनोड, यो बाहिर त छैन नि, यहाँ त छैन नि एन्टिनोड। बुझ्यो तिमीहरूले? यो कुरा पछि काम लाग्छ ल। ल अब यसलाई सल्भ गरौँ ल, यसलाई सल्भ गर ल, अब तिमीहरूले सल्भ गर न यसलाई।
लु, कहाँ गयो त्यो? उड्यो यहाँको, कहाँ गयो? मैले लेखिनँ थर्ड मोड भनेर लेखिन छु है, लेखिन छु मैले, गायब भन्छ त। यहाँ लेखा जस्तो लाग्थ्यो, लेखा थियो, लेखा थियो है।
लेखा थियो।
कहाँ गयो?
गायब भयो दाइ।
गयो, छोडिदियो। ल, थर्ड मोड अफ भाइब्रेसन है, मैले लेखा जस्तो लाग्छ। थर्ड मोड अफ भाइब्रेसन कहाँ उडेछ त यार? यसलाई पनि जाडो भयो जस्तो छ क्या। ल अब फर्स्ट स्टेप के गर्ने हो भन मलाई, फर्स्ट स्टेप के गर्ने हो?
F1 हो दाइ। F3 equals to 3 F1 आउँछ दाइ।
एल इक्वल टु, ल ठिक छ, हेरौँला नि। ल, ल्याम्डा थ्री भयो। ल, अब यसलाई निकालेर के गर्ने हो अरे भन ल, यसलाई कसरी राख्ने हो अरे? ल्याम्डा थ्री भने के भयो यहाँनिर? L by L by three भयो है।
2L by 3।
यहाँ कसरी थ्री ल्याम्डा थ्री आयो? थ्री ल्याम्डा थ्री बाई टू हुन्छ होइन?
By two.
त्यही त, यहाँ मिस्टेक भएछ क्या, गर्ने बेला मिस्टेक भएछ है। ठिक छ, थ्री ल्याम्डा थ्री बाई त्यो अन्डु गर्ने है, अन्डु रिडु गर्ने बेला उडेछ जस्तो क्या।
अघि उड्यो होला।
ल हेर, अब यहाँबाट के भयो? ल्याम्डा थ्री भने के भयो भने यहाँबाट?
2L by three.
L by three भयो। ल, टु एल बाई थ्री भयो। फर्स्ट स्टेप यही हो हाम्रो।
हो।
हो है, फर्स्ट स्टेप हाम्रो यही हो।
हो।
ल, सर्कल बन्दै है अहिले आएर। ल, फर्स्ट स्टेप यही भइसकेपछि सेकेन्ड स्टेप भने के हो भनिदेऊ?
V equals to F3 into lambda.
भनेको Frequency into lambda. ल, भनिसकेपछि यहाँ के आउनु भयो? एफ थ्री होइन, एफ थ्री र ल्याम्डा थ्री आउने भयो। भनिसकेपछि यहाँबाट एफ थ्री भनेको कति आउनु भयो यहाँबाट भनिदेऊ?
V by lambda three.
Good. Second step यही हो हाम्रो, हो?
हो।
हो है। अब गर्ने के हो यसपछि भनिदेऊ मलाई। भनिदेऊ।
ल्याम्डा थ्रीको ठाउँमा 2L by three हाल्ने।
ठाउँमा यो हाल्ने हो। अब त तिमीहरू त पुरा बानी भइसक्यो क्या। अब यो ल्याम्डा थ्रीको ठाउँमा यो भ्यालु हालिदिने हेर है। ल, यो हाल्दा कति आउँछ भनिदियो मलाई। ल, एफ थ्री भनेको कति आयो भन्नु?
3 by 2L।
V by two L by three आयो भनिसकेपछि यसलाई मिलाउँदाखेरि के हुन्छ? थ्री times
3 by
2L.
Two L हुन्छ। हेर त, यहाँ के आयो? भी बाई टु एल भनेको के हो रे हाम्रो? माथिबाट भन, माथिबाट
F1.
F1.
हो, एफ थ्री भनेको थ्री टाइम्स एफ वान आयो। ल हेर त, ल आयो?
आयो।
आयो है। ल, यसको नामकरण गरिदिइहाल त ल।
Third harmonic, second overtone. हो, थर्ड हार्मोनिक र सेभेन ओभर ट्युन रे है भाइले भनेको। ल, के के आयो हेर, त्यसको नाम हेर है। यसको नाम भनेको थर्ड हार्मोनिक एउटा। थर्ड हार्मोनिक किन आएको थाहा तिमीहरूलाई? किनकि थ्री एफ वान छ नि त, थर्ड हार्मोनिक। अनि अर्को भनेको सेकेन्ड ओभरटोन भयो। ल, यो त बुझ्यो जस्तो लाग्छ है। फाइनल फाइनल यो हाम्रो, अरू केही गर्नु पर्दैन। बुझ्यो जस्तो लाग्छ मलाई।
बुझ्यो नि दाइ।
सबैले बुझ्यो हो?
हो।
कपी गर ल बुझेको भए। अब यो लास्टमा आएर नि बुझेनौ भने त मैले त के भन्नु है तिमीहरूलाई। लास्टमा आएर त बुझ्यो होला जस्तो लाग्छ मलाई है। ल ठिक छ, ल यति कुरा भयो, सकियो। हेर है, डेरिभेसन आयो भने तिमीहरूले होइन, अब याद गर्नु पर्यो है। तिमीहरूले अब के कुरा याद गर्नु पर्यो भन्दाखेरि ओपन अर्गन पाइपको सोधेको भने यति गर्नु पर्यो यो, यो र यो गर्नु पर्यो।
कति मार्क्समा सोध्छ दाइ?
हजुर?
कति मार्क्समा सोध्छ?
3 मार्क्स, 3 मार्क्स अथवा 2 मार्क्स।
ए।
है, हेर है। अनि क्लोज अर्गन पाइपको सोध्यो भने तिमीले कहाँसम्म गर्नु पर्यो हेर द, यति डेरिभेसन गर्नु पर्यो, यति डेरिभेसन ट्याक्क लाएर गर्नु पर्यो है।
यसलाई डिस्क्राइब चाहिँ गर्नुपर्छ कि नै दाइ?
हजुर?
डिस्क्राइब हल्का त्यो यसो यसो भनेर।
गर्ने। गर्ने। यो एल भनेको के भयो भन्दाखेरि भन्नु पऱ्यो क्या, अब जे जे त्यही भन्नु पऱ्यो क्या। Let L is the length of this organ pipe होइन, and we know that in the open end and antinode is form, यसरी भन्नु पऱ्यो क्या है। अलिअलि ल्याङ्ग्वेज लेखिदिनु पऱ्यो क्या। ल, यो कुरा भयो। ल, अब यसको पनि केही कन्क्लुजन त आउँछ होला नि, भनिदेऊ मलाई। ल, कन्क्लुजन के आयो यसको मलाई भन ल। कन्क्लुजन के के आउँछ भनिदेऊ ल। यसमा कस्तो कस्तो देख्यो मलाई भन ल। यसमा के छ हेर दि, यसको रिमार्क्सहरू हेरौँ है त। ल, यसको रिमार्क्सहरू हेरौँ ल, भनिदेऊ मलाई ल, के के छ यसको रिमार्क्सहरू? रेसियो भन्दा मलाई के के आयो त? F1 to F2 is to F3 भने के के आयो भनिदेऊ।
1 2 3।
1 is to 2 is 3 is to आयो है। यसरी आयो नि त। भनिसकेपछि इन जेनरल के हुँदो रहेछ? एफएन भने के हुँदो रहेछ भन्ने मलाई? एन प्लस वान एफ वान हुँदो रहेछ कि नै? एनको भ्यालु जेरोदेखि सुरु हो, 0 1 2 थ्रीदेखि सुरु हो। ल हेर है त, यो भनिसकेपछि मेरो के भयो हेर दि, एफएन भनेको के भयो भन्दाखेरि मेरो यहाँनिर एन प्लस वान एफ वान भयो है। हेर है, जेरो हाल्दा कति आउने भयो? जेरो हाल्दाखेरि एफ वान आउने भयो, फन्डामेन्टल मोड आयो। वान हाल्दाखेरि कति आउने भयो? टु एफ वान आयो। बुझ्यौ? जेनरल यो हुँदो रहेछ, एक्लै बढ्दै जाँदो रहेछ। भनिसकेपछि यसमा कस्तो कस्तो हार्मोनिक छ हेर है।
यो हेर है, यो अड हार्मोनिक्स पनि प्रेजेन्ट छ अनि इभन हार्मोनिक्स पनि के छ? प्रेजेन्ट हुने रहेछ। भनिसकेपछि यसमा के भयो हेर ती, both odd and open harmonics are के भन, प्रेजेन्ट हुँदो रहेछ। कुन अर्गन पाइपमा भन मलाई, कुन चाहिँ अर्गन पाइपमा? ओपन अर्गन पाइपमा। त्यो भन ल, बुझिन्छ यति कुरा? यो कुरा याद है, यो कुरा याद गर्नु पर्यो। यहाँ त्यही कुरा लेखेको छ ल, यस्तै कुराहरू लेखेको छ, तिमीहरूले पढ्न सक्छौ है। हेर, all harmonics are present and hence the sound is richer in quality, होइन? अघि माथि हामीले पोरर इन क्वालिटी भनेर पढाएको थियो नि क्लोजको लागि, भनेपछि ओपनको लागि के हुने रहेछ?
Richer in quality.
Richer in quality हुँदो रहेछ है, पुरा धनी हुँदो रहेछ अरे क्या, त्यही त भने अहिले। ल, अब यो क्वेसन एकचोटि यसो हेर्नु न ल। The sound produced by open organ pipe is sweeter भनेको छ ल, स्वेटर भनेको छ ल, स्वेटर ज्याकेट यान त्यान भनेको छ ल। किन होला यसको एन्सर भन ल अब?
किनकि अड र इभन दुइटै हार्मोनिक्स।
हो, अब के भन्नु पर्यो हेर, पहिला क्वेसन बुझ। ओपन अर्ग्यान पाइपबाट प्रोड्युस हुने साउन्ड चाहिँ एकदम मिठो हुन्छ अरे क्या। किन मिठो हुन्छ अरे भन्दै अब? Because भन।
Odd and even.
हो, यसरी भन्नु पर्यो हेर है। अब त्यो लेख्नु भएन है, अलिकति मिलाएर लेख्नु पर्यो क्या। स्विटर भनिसकेपछि अलिकति मिठास तरिकामा होइन, कसरी लेख्नु पर्यो हेर ती। अब यो स्विटनेस भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि होइन, केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि हार्मोनिक्समा डिपेन्ड गर्दो रहेछ भन्नु पऱ्यो पहिला सुरु है। त्यो अब हेर न, स्विटनेस भन्ने कुरा केमा डिपेन्ड गर्दो रहेछ? हार्मोनिक्समा डिपेन्ड गर्दो रहेछ। अनि ओपन अर्गन पाइपमा दुइटै के हुन्छ? ओपन अर्गन पाइपमा इभन हार्मोनिक र अड हार्मोनिक दुइटै प्रेजेन्ट हुन्छ, यो भन्नु पर्यो होइन। त्यो भनिसकेपछि यो भनिसकेपछि के भन्नु पर्यो हेर है, यो भनिसकेपछि होइन तिमीहरूले सिम्पल के भन्नु पर्यो भन्दाखेरि both even and odd harmonics are present in open organ pipe, hence the sound produced by the open organ pipe is sweeter भन्नु पर्यो क्या। अनि यो एउटामा यो सुरुमा चाहिँ यो ल्याङ्ग्वेज लेख्नु पर्यो, sweetness is of sound depend on the present होइन, अन प्रेजेन्ट अफ हार्मोनिक्स भन्ने कुरा त लेख्नै पर्यो तिमीहरूले है। भनिसकेपछि यस्तो टाइपको क्वेसन पनि गर्न सकिन्छ है। अब सकिन्छ?
सकिन्छ।
सकिन्छ है। अलिकति मिलाएर लेखिदिने क्या, सोध्यो भने दुई दुई तिनवटा कुरा लेखिदिने। ओपन अर्गन पाइपमा दुइटै इभन र अड हार्मोनिक प्रेजेन्ट हुन्छ, तर क्लोज अर्गन पाइप छ भने के हुन्छ भन्दाखेरि यसमा इभन हार्मोनिक मिसिङ हुन्छ, अड हार्मोनिक मात्र प्रेजेन्ट हुन्छ, त्यो कुरा भन्नु पर्यो। अनि मोर the harmonic होइन, साउन्ड will be के भन, स्विटर भन्नु पर्यो है। बुझ्यौ यति कुरा?
अहिलेको माथिको थोरै देखाउनु त लेखेको होला।
यो होला?
ए भयो भयो।
ल, यो कुरा बुझ्यो होला, यो नि गर्न सकिन्छ है। ठिक छ, यो त यादै गर्नु पर्यो क्या होइन। कृष्णजीले किन बाँसुरीको दुइटै साइडमा ओपन राख्यो भन्दाखेरि यो कुरा भन्नु पर्यो है, हो कि नै भनिदेऊ न। हो नि। ल, यो कुरा बुझ्यो। ल, यो क्वेसन गर नि त अब त्यसो भए। ल, यसो तिमीहरू दिमाग पनि लगाउ त अब, यो क्वेसन गरिदेऊ। यसो मिलाएर यो क्वेसन गर अनि अप्सन यसो लेख त ल। त्यो रुनिस भाइको प्रोफाइल पिक्चरमा भएको नेमार होइन?
हो दाइ हो।
नेमारको फ्यान हो कान्छा?
थिए।
थिए भाइ यार, तिमी पनि कस्तो यार, एक्स बनाइदियो नेमारले।
हुन त हो।
नेमारले तिमीलाई एक्स बनाइदिएको?
छैन छैन।
अनि को छ भाइको क्रस चाहिँ?
छैन नि दाइ।
मेसी हो कि रोनाल्डो हो?
रोनाल्डो आइडल हो, क्रस होइन।
ए आइडल हो। अब नेमारलाई तिमीले एक्स बनाएको छौ भने?
ड्रिब्लिङ्सहरू अनि स्किल्सहरूमा चाहिँ।
त्यस्तो क्वालिटी नै हेर्छु तिमीले कान्छा?
हेर्नुपर्छ।
हेर्नुपर्छ। ठिक छ त्यसो भए। ल, यो क्वेसनको एन्सर कति आयो भन न त त्यसो भए। फटा भाइ, तिमीहरू त्यही स्टुडेन्ट उ नै छौ, रेगुलर आउनेहरू नै छौ होइन? शोभा बहिनी आइहाल्थिन्, सृष्टि आउँथिन्, स्वस्तिका आउँथिन्, सुसन कार्की भन्ने थाहा भएन, सुस्मिता भइहाल्यो, सिस्टम भइहाल्यो, समीप भइहाल्यो, समर्पण भइहाल्यो, रुस्तम रे रुस्तम, रोहित भण्डारी मेरो भाइ आइपुग्यो के हो? ओ रोहित कान्छा अनम्युट गर त।
एउटा मेरो ठुलाको छोरा छ क्या होइन, नाम पनि रोहित हो क्या, रोहित भण्डारी होइन। त्यो अहिले 6 है 7 पर्छ, त्यस्तो फटाहा कि है, माथि छ क्या घर होइन, आउँथ्यो क्या यहाँ ट्युसन यसो पढ्नलाई, पढ्न आउँथ्यो। यति बहाना बनाउँछ कि अहिले आउनै छोड्यो पढ्नलाई। 6 है 7 पढ्छ होइन, यसो बेलुका होमवर्क गर्ने बेला आउँथ्यो, अहिले त बिचरा आउनै छोड्यो भने। यसलाई एकचोटि कल गर्ने बेला भएको छ, ठ्याक्कै याद आइरहेको क्या, रोहित भण्डारी न मेरै भाइ आइपुग्यो हो पढ्नलाई। मेरै भाइ त होइन नि कान्छा तिमी? ओ रोहित हो रहेछ जस्तो लाग्यो मलाई, हो रहेछ जस्तो लाग्यो। लिङ्क चाहिँ कहाँबाट भएको छ फटाले? रोहित भण्डारी रे है, रोहित। ल ठिक छ, कति एन्सर आयो?
2:3।
2:3 आयो अरे। हो 2:3 हो। हेर है, मलाई त आएन नि फेरि। ए रे है, 1:2 रे। अलि मजाले गर है, मजाले गर है केटाकेटी हो। हाम्रो कति छ? 10 भयो है, अझ 20 मिनट बाँकी रहेछ। ल गरौँ न त ल, हेर है। The ratio of frequency of second overtone of a close organ pipe to, हेर है यसले के भनेको छ, यसले के भन्यो भन्दाखेरि पहिला सुरु second overtone of close organ pipe भन्यो होइन। यसले के भनिदियो? सेकेन्ड ओभरटोन अफ के भन्यो? क्लोज अर्ग्यान पाइप भन्यो है। Close organ pipe by के को भने यसले? Third overtone of open organ pipe भनेको छ। के भन्यो यसले? थर्ड भन्यो होइन, थर्ड ओभरटोन भनिदियो होइन। Third overtone of open organ पाइपको रेसियो सोध्यो ल, ओपन अर्ग्यान पाइपको रेसियो सोधियो हामीलाई। ल मलाई भन ल, सेकेन्ड ओभरटोन अफ अर्ग्यान पाइपमा फ्रिक्वेन्सीको फर्मुला के हुन्छ भनिदियो मलाई। के हुन्छ है यसको बेला? सेकेन्ड ओभरटोन होइन, सेकेन्ड ओभरटोन के को लागि भन्दाखेरि सेकेन्ड ओभरटोनको लागि फ्रिक्वेन्सी भने कति, कुन चाहिँ कति हार्मोनिक्स हुन्छ भन त?
2F1।
3F1।
5 हो।
हो।
सेकेन्ड ओभरटोनमा।
सेकेन्ड ओभरटोन भनेको हेर न ल, सेकेन्ड ओभरटोनमा 5 कि 3?
3F1 दाइ।
क्लोजमा होइन, क्लोज अर्गन पाइपमा होइन,
ए क्लोजमा छ।
क्लोजको भने होइन यसले, क्लोजको हेर कि सेकेन्ड ओभरटोन भनेको छ होइन यसले, क्लोज अर्गन पाइपको सेकेन्ड ओभरटोन हेर है, यो फर्स्ट ओभरटोन भयो होइन, सेकेन्ड ओभरटोन कति रहेछ हेर है?
5।
5।
5 रहेछ। भनिसकेपछि यो यसको लागि 5 रहेछ है। यसरी बुझ्नु पर्यो क्या। यो भनेको यसको फर्मुला कति रहेछ हेर त, यसको फर्मुला कति रहेछ?
5।
F5 भनेको 5 V by 4L रहेछ हो। यो भने ए होइन
हो।
है, यो रहेछ। अब यो भनेको के हो? Third overtone of open organ pipe भनेको कति हो भनिदियो ल, कति हो हार्मोनिक्स हो भन न मलाई पहिला सुरु। थर्ड भनेको फोर्थ हार्मोनिक्स हो।
थर्ड ओभरटोन छ र दाइ।
थर्ड भनेको सेभेन्थ होला दाइ।
थर्ड ओभरटोन क्या, थर्ड ओभरटोन भनेको कति हार्मोनिक्स हो?
फोर्थ हो।
फोर्थ हो नि। हेर न, थर्ड ओभरटोन लेखाएको छ नि, हेर न यहाँ। थर्ड ओभरटोन भनेको सेकेन्ड ओभरटोन होइन, सेकेन्ड ओभरटोन हो है, होइन नि कान्छा? यहाँ के छ? थर्ड ओभरटोन
हार्मोनिक र ओभरटोन दाइ।
फेरि बिर्स्यो तिमीहरूले?
थर्ड वाला त निकालेको थिएन।
निकाल, उसबाट निकाल्ने नि त अनि।
फोर हुन्छ।
F1 F न एफ हुन्छ भने मैले हेर यहाँनिर एफएन भनेको।
हुन्छ। हुन्छ।
अब थर्ड ओभरटोन भइसकेपछि एन इक्वल टु कति लिनु पर्यो यसको लागि? हेर त मैले यहाँ के भनेको थियो, यो के काम त अनि कान्छा? यो वानले के दिन्छ भन मलाई, यो होइन जेरोले के दिन्छ भन मलाई, जेरोले के दिन्छ पहिला सुरु भन। जेरोले फर्स्ट ओभरटोन के अरे जेरो ओभरटोन दिन्छ होइन, हो कि नै? यहाँ जेरो हाल्दा के हुन्छ?
हार्मोनिक्स।
जेरो हाल्दाखेरि F1 हुन्छ होइन, फर्स्ट हार्मोनिक्स हो, तर कुन चाहिँ ओभरटोन हो?
जेरो।
जेरो। वान हाल्दा कति हुन्छ?
2।
टू F1 आयो। टू F1 भनेको यो कति हार्मोनिक्स हो? वानमा हाल्दा, वान हालेको भने कुन चाहिँ हार्मोनिक्स हो? होइन, वान हाल्यो भने कति ओभरटोन हो? यस्तो हो क्या, यो फर्मुलाको यो जेरो भनेको जेरो ओभरटोन हो क्या, वान भनेको वान फर्स्ट ओभरटोन, सेकेन्ड भनेको सेकेन्ड ओभरटोन हो क्या, बुझ्यौ? हेर न, जेरो हाल्दाखेरि यो भनेको F1 आउँछ है। F1 आइसकेपछि त यो भनेको त जेरो ओभरटोन होइन र? हो नि। भनिसकेपछि त्यसले कति ओभरटोन भनेको छ हामीलाई?
थर्ड।
थर्ड। थर्ड हाल्दा कति आउँदो रहेछ भन मलाई? थ्री
फोर।
F1 भनिसकेपछि यसलाई मैले कति आउँदो रहेछ हेर ती, 3 plus 1 F1 F1 भनेको कति आउँदो रहेछ? 4 F1 आयो कि नै?
4 F1।
ल भनिसकेपछि के बुझ्यौ? थर्ड ओभरटोन भनेको होइन, थर्ड ओभरटोन भनेको कति हार्मोनिक्स हुँदो रहेछ ओपन अर्गन पाइपको लागि? फेरि बिर्स्यो है, फेरि बिर्स्यो। 4 हुँदो रहेछ होइन र?
यो त बढ्दै जान्छ भन्दै याद गर्दा नि भइहाल्छ।
बुझेनौ? हेर त, त्यही जेनरल फर्मुला लगाउनु पर्यो क्या, जेनरल फर्मुला। अब त बुझ्यो होला तिमीहरूले, अझ बुझेनौ? यहाँ हेर न, सुन ल, फेरि भनिदिन्छु हेर है, यो फर्मुला हेर कसरी युज गर्ने। यो जेरो भनेको जेरोथ ओभरटोन भने, जेरोथ ओभरटोन भनेको यो 3 भनेको थर्ड ओभरटोन भनेको, थर्ड ओभरटोन भनेको। ल अब हेर यहाँनिर मलाई थर्ड ओभरटोन चाहियो होइन, तल थर्ड ओभरटोन भनेको नि त, भनिसकेपछि मैले कुन एन इक्वल कति लिनु पर्यो?
3।
यहाँ 3 हाल्दा कति आयो भन त मलाई?
4।
4 F1 आयो भन ल। अब यो 4 F1 भनेको कति हार्मोनिक्स हो?
4।
फोर्थ हार्मोनिक्स भयो भनिसकेपछि ल गर नि त, यी 4 भयो। अनि ओपन अर्गन पाइपको लागि F1 भनेको भी बाई 2L हुन्छ। ल यसको रेसियो निकाल त कति आउँछ?
5:8।
5:8 आयो। ल रेसियो निकाल त ल, हेर है, 5 V by 4 L, यो आइडेन्टिकल भनेको नि त्यसले, त्यो भनेको चाहिँ यसको भी र यो एल भनेको सेम हुन्छ भनेको। ल यसलाई यसरी गर्छ होइन, 5 V by 4 L into 2 L by 4 V होइन। आइडेन्टिकलको मिनिङ चाहिँ के हो हेर है, आइडेन्टिकल भनेको नि यसले यो एल र भी चाहिँ सेम हुन्छ भने, यो र यो काट्यो, यो र यो काट्यो होइन। अनि यो के भयो? 2 2 जा 4 भयो होइन। अनि यो 5 4 दुना 8, 5:8 आयो। भनिसकेपछि अप्सन 5:8 छ यहाँ रहेछ। ल बुझ्यौ? यस्तो क्वेसन सोधिरहेको हुन्छ है। अब बुझ्नु पऱ्यो तिमीहरूले त्यो एन प्लस वानवाला फर्मुला चाहिँ यसो यादै गर्नु पऱ्यो क्या, कसरी युज गर्ने मैले तिमीहरूलाई भनिदिएँ नि है, बुझ्यौ? यसो लागि के हुन्थ्यो फर्मुला मलाई भन त। यसको लागि जस्तै यसो लागि हेर the 2 n plus 1 F naught हुन्थ्यो होइन, F1 हुन्थ्यो होइन। अब यसले सेकेन्ड ओभरटोन भनिसकेपछि सेकेन्ड ओभरटोन भनेपछि एन इक्वल कति लिनु पऱ्यो?
2।
2 लिनु पऱ्यो। ल 2 हाल्दा कति आउँछ? 2 इन्टु 2 भनेको 4, 4 प्लस 1 भनेको 5 F1। हेर है 5 F1 आयो क्या। अनि क्लोज अर्गन पाइप छ भने भी बाई के हुन्छ? 4 L हुन्छ है। यो कुरा बुझ्नु पऱ्यो। म जहिले झुकिन्थेँ क्या, ओपन के अरे क्लोज अर्गन पाइपमा जहिले पनि 2L राख्थेँ क्या म जहिले पनि, तिमीहरू चाहिँ याद गर्नु है। क्लोज छ भने जहिले पनि 4L हुन्छ मुनि, ओपन छ भने जहिले पनि के हुन्छ? 2L हुन्छ। यसमा केही डाउट छ भने भन ल। केही डाउट छ र? छैन है। ल यो कुरा गर्न सक्नु पऱ्यो है। यस्तै क्वेसन सोधिरहेको हुन्छ क्या तिमीहरूलाई, हेर्नु है। ल यो कुरा भयो। ल अब यहाँ हेर ल, अब एउटा सानो टपिक छ क्या, खासै गाह्रो छैन। हेर है, एउटा लेख त end correction of the organ pipe भन्ने छ। ल यो सक्दिहालौँ हेर है, सजिलो छ यो पनि, केही गाह्रो छैन। हेर जस्ट के बुझ्ने भन्दाखेरि अघिसम्म मैले यहाँ के बनाएको छु कि सर हेर है, यो टपिक लेख त पहिला सुरु, end correction of organ pipe भनेर लेख ल। End correction of organ pipe भनेर लेख ल। End correction of organ pipe भनेर लेख। हेर अघिसम्म मैले तिमीहरूलाई एउटा कुरा भनेको थिएँ नि, याद छ? के कुरा भन्दाखेरि यहाँ हेर न, मैले के भनेको थिएँ हेर त, यो एन्टिनोड बनाउँदाखेरि यो भनेको त यो को यहाँसम्म गएको छ अरे पाइप, अनि यसकै इन्डमा बनाएको थिएँ नि हेर ती, हो कि होइन? यसकै इन्डमा बनाएको थिएँ मैले। हेर है, यो एन्टिनोड मैले यसकै इन्डमा बनाएको थिएँ, यसको एन्टिनोड मैले यसकै इन्डमा बनाएको थिएँ। यसकै इन्ड भनेको यो दुईटा कोलुम बिचको इन्ड भनेको यो होइन, हेर नि यसकै इन्डमा बनाएको थिएँ नि त हो। अब याद गर, इन्ड करेक्सनको मिनिङ के हो भन्दाखेरि एक्चुअलमा चाहिँ यो एन्टिनोड यही इन्डमा बन्दो रहेनछ, यो चाहिँ अलिकति टाढा रहेछ है, अलिकति बाहिर बन्दो रहेछ क्या, भित्र पनि होइन, अलिकति कहाँ बन्दो रहेछ?
माथि। बाहिर।
यसकै सर्फेस भन्दा अलिकति बाहिर बन्दो रहेछ हो। अब यो करेक्सन लगाउनु पर्यो कि नै? हाम्रो यो त के भयो भन मलाई, करेक्सन लगाउनु पर्यो कि नै?
पर्यो।
पर्यो। अब यो आएको त हेर है, यो बिचतिर आएको भइदिए यसलाई मिडल भन्थ्यो होला, यो इन्डमा आएको हो कि नै?
हो।
हो नि। भनिसकेपछि इन्डमा करेक्सन लगाउनु पर्ने भएको कारणले गर्दा यसलाई के भनेको रहेछ?
एन्ड
इन्ड करेक्सन भनेको रहेछ। यसलाई के भनेको रहेछ? इन्ड करेक्सन भनेको रहेछ। बुझ फेरि हेर, मैले के भने भन्दाखेरि हाम्रो एक्चुअलमा हामीले गर्दै जाँदाखेरि फिगर कस्तो आएको थियो भन्दाखेरि यस्तो आएको थियो हेर है। हामीले एक्चुअलमा गर्दै जाँदाखेरि फिगर कस्तो आएको थियो भन्दाखेरि यस्तो हुन्थ्यो होइन, यो यस्तो बनाउँथेँ मैले होइन, सरी मैले ट्याक्क यस्तो बनाउँथेँ अनि मैले तिमीहरूलाई यस्तै बनाइदिन्थेँ हेर, यस्तै बनाइदिन्थेँ। अनि यहाँ एन्टिनोड यो यही पोजिसनमा क्या, यही पोजिसनमा एन्टिनोड फर्म हुन्छ है भन्थेँ, तर एक्चुअलमा यो हुँदो रहेछ। एन्टिनोड चाहिँ योभन्दा अलिकति बाहिर फर्म हुँदो रहेछ, अलिकति कहाँ फर्म हुँदो रहेछ? बाहिर चाहिँ फर्म हुँदो रहेछ।
अलिकति बाहिर फर्म हुँदो रहेछ। भनिसकेपछि हेर त ल, हामीले पहिला सुरु बनाउँथ्यौँ यो इन्डमा, अब फर्म भयो अलिकति बाहिर, रियलमा चाहिँ यो फर्म हुँदो रहेछ क्या। हो, यसलाई हामीले करेक्सन गर्नु पर्यो कि नै पर्यो? त्यसलाई हामीले के भन्दो रहेछ? इन्ड करेक्सन भन्दो रहेछ। यसलाई हामीले इले जनाउँछौँ। बुझ्यो यति कुरा गाइज? बुझ्यौ?
बुझ्यो।
बुझ्यो है। हेर त ल, बाहिर चाहिँ हुन्छ ल।
त्यो लाइन चाहिँ बाहिर निस्किने हो।
जस्तै यहाँ हेर न, हाम्रो अर्ग्यान पाइप भनेको यो फिगर एकचोटि हेर त ल। यो फिगर भनेको अर्ग्यान पाइप भनेको हाम्रो यो छ हेर है, यहाँदेखि यसरी बनेको छ हेर दी, यो हाम्रो क्लोज अर्ग्यान पाइप भयो होइन, यसरी यहाँसम्म बनेको छ हेर है, यहाँसम्म बनेको थियो। अब मैले तिमीहरूलाई के भन्थेँ सुरुमा, हामीले के गर्थ्यौँ भन्दाखेरि यो पोजिसनमा एन्टिनोड फर्म हुन्छ भनेर एजुम गरेर गरिरहेको थियौँ, तर एक्चुअलमा फर्म कहाँ हुँदो रहेछ? अलिकति बाहिर फर्म हुँदो रहेछ क्या, अलिकति बाहिर फर्म हुँदो रहेछ। यसलाई करेक्सन लगाउनु पर्यो, त्यही भएर यसलाई इन्ड करेक्सन भनेको क्या। यो त इन्डमा हो नि त, मिडतिर आएको छैन त्यो। यहाँ हेर है, यो पढ ल, यो पढ न एकचोटि, यहाँ के लेखाएको छ पढ त ल। The end correction is defined as the distance of a real position of the antinode outside the end from the end of pipe भनेको क्या। एक्चुअलमा एन्टिनोड फर्म हुने भनेको चाहिँ अलिकति बाहिर फर्म हुँदो रहेछ, यो रियल पोजिसन भयो, हामीले त यहाँ बनाइरहेको थियौँ, अब यो करेक्सन गर्नु पर्यो हो, यसलाई हामी के भन्दो रहेछौँ? इन्ड करेक्सन भन्दो रहेछौँ क्या। यो पढाउने अनि बुझ्छौ तिमीहरूले, यो पढ त ल एकचोटि, पढ पढ अनि बुझ्छौ है, बुझ्नुपर्ने हो। हेर त, the end correction is defined as the distance of a real position, real position भनेको अलिकति बाहिर, position of the antinode outside, हेर है, आउट बाहिर हो नि त, outside the end from the end of the pipe, end of the pipe भनेको यो हो, यति भनेको ई भयो क्या, बुझ्यौ? हेर है, यहाँनिर हाम्रो रियल पोजिसन रहेछ, यसको रियल पोजिसन भनेको कहाँ रहेछ हेर है, यो पोजिसनमा रियल पोजिसन रहेछ, कहाँ रहेछ? यसमा रियल पोजिसन रहेछ। अनि यति डिस्टेन्स भनेको हामी त यति आउनु पऱ्यो नि त, यसलाई हामीले के भन्यौँ हेर है, ई भन्यौँ क्या, बुझ्यौ भन?
बुझ्यो।
है। ल भनिसकेपछि क्लोज अर्ग्यान पाइप छ भने इन्ड करेक्सन एउटा इन्डमा मात्र लगाउनु पऱ्यो है, हो कि होइन? हो नि। हेर न, एन्टिनोड फर्म हुने भनेको ओपन इन्डमा हो, अनि क्लोज अर्ग्यान पाइप भनेको कतिवटा इन्ड हुन्छ यसमा ओपन? एउटा मात्र, त्यो भएर एउटा इमा आउने भयो।
एउटा,
कुन पाइप, कुन चाहिँ पाइपमा? क्लोज अर्ग्यान पाइप छ भने एउटा ई आउने भयो। अब यहाँ त्यस्तै गरी ओपन अर्ग्यान पाइप छ भने कतिवटा ई आउने भयो भन मलाई?
दुईटा,
दुईटा।
दुईटा।
गुड। हेर है, रियलमा हाम्रो एक्चुअलमा हाम्रो अर्ग्यान पाइप भनेको यो रहेछ होइन, यो रहेछ। अनि हामीले के एजुम गरेर गरिरहेको थियौँ? यसको इन्डमा एन्टिनोड फर्म हुन्छ भनेर एजुम गरिरहेको थियौँ, तर रियलमा फर्म कहाँ आउँदो रहेछ? अलिकति बाहिर फर्म हुँदो रहेछ क्या, अलिकति बाहिर फर्म हुँदो रहेछ। यसलाई करेक्सन गर्नु पऱ्यो कि नै? त्यो त हाम्रो मिस्टेक हो, करेक्सन गर्नु पर्यो, त्यही भएर यसलाई हामीले इन्ड करेक्सन भनेको ल। अनि ओपन अर्ग्यान पाइप छ भने यसमा जहिले पनि इन्ड दुईटा हुन्छ होइन, ओपन इन्ड दुईटा हुन्छ। अनि ओपन इन्ड दुईटा भइसकेपछि ओपन इन्डमा बन्ने भनेको कुन चाहिँ हो? एन्टिनोड कि नोड हो?
एन्टिनोड,
एन्टिनोड भनिसकेपछि हेर है, ओपन अर्ग्यान पाइपमा एउटा एन्टिनोड यो इन्डमा आयो, अर्को एन्टिनोड भनेको यो इन्डमा आयो। भनिसकेपछि हेर है, यो डिस्टेन्स भनेको एउटा ई भयो, अर्को भनेको यो दुईटा ई भयो क्या। भनिसकेपछि ओपन इन्डमा कतिवटा ई आउँदो रहेछ भन?
दुईटा,
दुईटा।
दुईटा ई आउँदो रहेछ। ओपन अर्ग्यान पाइपमा दुईटा ई आउँदो रहेछ। अनि क्लोज अर्ग्यान पाइपमा कति आउँदो रहेछ भन त? कतिवटा?
एउटा।
एउटा। बुझ्यौ? इन्ड करेक्सन बुझ्यौ गाइस? भन, भनिदेऊ।
बुझ्यो।
इन्ड करेक्सन तिमीहरूले बुझ्यौ है। ल यो भइसकेपछि होइन, अर्को एउटा याद नि, एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि अर्को एउटा फर्मुला नि हुन्छ क्या, यहाँनिर यहाँ छ होला कतै, यसको एउटा यो फर्मुला नि हुन्छ क्या, यहाँ लेखिदिन्छु ल। एउटा इन्ड करेक्सनको E equal to 0.6 R अथवा 0.3 D भन्ने फर्मुला नि हुन्छ। यो भने कस्तो हेर है त, यो नि बुझिदिइहाल। यो भने कस्तो हो हेर ल। यो ई भनेको त तिमीहरूले बुझ्यो होला होइन, इन्ड करेक्सनमा यो डिस्टेन्स भनेको ई रहेछ क्या, यो डिस्टेन्स भनेको ई रहेछ, डिस्टेन्स हो क्या इन्ड करेक्सन भनेको। अनि यदि तिम्रो यो वाला अर्गन पाइपको रेडियस भनेको आर हुन्छ भने नर्मल्ली देखिने इन्ड करेक्सनको भ्यालु भनेको चाहिँ 0.6 टाइम are हुँदो रहेछ, बुझ्यौ? अनि डायमिटरको टर्ममा 0.3 D हुँदो रहेछ क्या। यो फर्मुला तिमीहरूले याद गर्नु पर्यो। यो त तिमीहरूले देखाएको थियो होला फर्मुला, थियो कि नै?
थियो।
थियो होला है। अब बुझ्यो कि नै भन मलाई?
बुझ्यो।
तपाईँले बुझ्यो हो इन्ड करेक्सन? यो अलिकति अलिकति बुझ्नुपर्छ है तिमीहरूले, इन्ड करेक्सन बुझ्यो होला है। अब यस्तै गरी फिगर बनाउने अनि हेर्ने हो क्या आफैले। ल हेर ल, यसमा यो भनेको रेलिक भन्नेले पत्ता लगाएको कुरा हो होइन। यहाँ हेर है, 0.6 R भन्ने छ, दुईवटा फर्मुला याद गर्नु, एउटा होइन एक्सपेरिमेन्टल्ली देखेको फर्मुला भनेको चाहिँ यो हो क्या।
ई इक्वल टु यो ई भनेको चाहिँ नर्मली 0.6 टाइम्स आरमा फर्म हुँदो रहेछ भने क्या। यदि रेडियस are हो भने अब यसको 0.6 टाइम्स भनेको त अलिकति भ्यालु बढ्ने भयो नि त, हो यति डिस्टेन्स टाढा चाहिँ फर्म हुँदो रहेछ भने हो क्या यो ई चाहिँ। बुझ्यौ? बुझ्यो है?
त्यो रेडियस भने त त्यसको वरिपरि हुन्छ अनि अलिकति माथि भने चाहिँ त यो हुन्छ।
यस्तो राजा यस्तो हो नि त, यो त यसरी सर्कुलर यसरी सिलिन्ड्रिकल सेपको हुन्छ नि त। हामीले साइड भ्यू हेर्दाको यस्तो देख्यो त होइन र? यो त कहाँ यस्तो पाइप हो त अनि? यो त यस्तो सिलिन्ड्रिकल सेपको पाइप हुन्छ अनि यसको रेडियस हुँदैन र?
हुन्छ।
हुन्छ, त्यो रेडियस भनेको हो क्या। यो त कहाँ यस्तो रेक्ट्याङ्गुलर पाइप हो त अनि, यो त सिलिन्ड्रिकल पाइप हो नि त। हामीले हेर्दाखेरि यसरी देखेको त अनि यस्तो भयो क्या यसको टप भ्यू भनेको चाहिँ यो आर भयो क्या। बुझेको कान्छा?
त्यो पनि त लेन्थमा थपिने हो नि त होइन? लेन्थ प्लस त्यो लेन्थ
लेन्थ थपिने हो, लेन्थ थपिने हो। अब एक्चुअल लेन्थ भनेको के भयो हेर है, यो एल प्लस ई भयो क्या। अनि ओपन अर्गन पाइप छ भने के हुन्छ, एउटा एल भनेको यो एल भयो, एउटा ई भनेको यो ई भयो, अर्को ई भनेको यो ई भयो। अब यसको नेट लेन्थ भनेको कति भयो, E plus L plus E, यो भनेको एल प्लस टु ई भइदियो क्या। एउटा क्वेसन गराउँछ नि, बुझ्छौ क्या तिमीहरूले? बुझ्यौ यो?
बुझ्यो।
बुझ्यो है ल। अनि प्र्याक्टिकलमा तिमीहरूले एउटा यो फर्मुला पनि देखेको थियो होला, यदि दुईटा लेन्थ दिएको छ भने ई भनेको यसरी निकालेको थियो होला, L2 minus 3L1 by 2 भनेर नि गरेको थियो होला प्र्याक्टिकलमा। याद आयो तिमीहरूलाई? प्र्याक्टिकलमा यो फर्मुला युज गरेको थियो होला। यो चाहिँ हामीले प्र्याक्टिकलमा युज गर्ने फर्मुला हो क्या। प्र्याक्टिकल गर्दाखेरि हामीले यो फर्मुला युज गर्छौँ। तिमीहरूले गरे पनि होला नि है त सोनोमिटरको एक्सपेरिमेन्टमा गरेछौ है।
गरेछौँ।
यो चाहिँ हामीले त्यसमा युज गर्छौँ क्या। ल एउटा क्वेसन गरिदेऊ नि त ल, यसको एउटा यो क्वेसन यसो गरिदेऊ होइन, यो क्वेसन गरिदिउँ अनि बुझ्छौ तिमीहरूले है। ल यसले के भनेको सर हेरौँ ल, यहाँ हेर ल। अब यसमा फिगर नि बनाउनु पऱ्यो हेर है। An open pipe 30 cm long भनेको छ हेर है। यसको लेन्थ भनेको यसले कति दियो हेर है, 30 cm long दियो। एन्ड अ क्लोज पाइप, क्लोजको यो भनेको ओपनको रहेछ, क्लोजको भनेको कति रहेछ मलाई भन त ल, लेन्थ कति रहेछ क्लोजको?
23।
23 सेन्टिमिटर रहेछ होइन long. With same diameter are sounding the first overtone in unison भनेको छ। युनिसन भनेको सेम भन्न खोजेको क्या, जस्तै दुईटा गिटारबाट एउटै टुन बजायो भने त्यसलाई युनिसन भन्छ क्या। हेर त ल, फर्स्ट ओभरटोन भने नि त, फर्स्ट ओभरटोन आयो ल। अब तिमीहरूले मलाई भन्नु पर्यो ल, हेर तिमीहरूले फिगर बनाउन सक्छौ ओपन अर्गन पाइपको लागि फर्स्ट ओभरटोनमा कसरी हुन्छ फिगर मलाई भन त ल। फर्स्ट ओभरटोन भनेको कुन चाहिँ हो भन मलाई। यस्तो हुन्छ होइन, जस्तै फिगर नबनाए नि हुन्छ, तिमीहरूले जस्ट एउटा ऊ चाहिँ लगाउन जान्नु पर्यो क्या। जस्तै ओपन अर्गन पाइप छ भने कतिवटा ई हुन्छ अरे मलाई भन त ल।
दुईटा।
भनिदिउ। एउटा ई भनेको यो माथितिरको ई हुन्छ, अर्को ई भनेको तलतिरको ई हुन्छ है, हो कि होइन भन? हो होइन। भनिसकेपछि अब यसलाई कसरी गर्ने होला भन ल, भन त ल। फिगर बनाएर गर्ने है कसरी गर्ने हो भन ल। फिगर बनाएर गरे पनि हुन्छ, डाइरेक्ट गरे पनि हुन्छ।
डाइरेक्ट गर्न मिल्छ नि त, डाइरेक्ट सजिलो हुन्छ त।
डाइरेक्ट गर्न यसरी यसरी गर्ने हेर, डाइरेक्ट चाहिँ हेर यहाँ डाइरेक्ट चाहिँ यसरी गर्ने हो क्या। तिमीहरूले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने ओपन अर्गन पाइप छ भने चाहिँ टु ई हुँदो रहेछ, दुईटा ई जोडिँदो रहेछ। क्लोज छ भने चाहिँ कतिवटा ई हुँदो रहेछ, एउटा मात्र ई हुँदो रहेछ क्या। अब हेर न ल होइन, अब के भन्यो भन्दाखेरि ओपन अर्गन पाइपको लागि होइन, ओपन अर्गन पाइपको लागि फर्स्ट ओभरटोनमा, ओभरटोन भनेको ओभरटोनमा F1 भनेर मानौँ ल, कति हुन्छ मलाई भन त ल। यो भनेको फर्स्ट ओभरटोनमा 2 times V by 2L हुन्छ होला होइन फर्स्ट ओभरटोनमा। यसलाई म F2 नै गरौँ न, हो कि होइन? यसले फर्स्ट ओभरटोनको भने होइन दुइटै केस, हेर न बुझेन हौ, यहाँ हेर न, यसले फर्स्ट ओभरटोन भनेको छ दुइटैको लागि भनिसकेपछि ओपन अर्गन पाइपको लागि फर्स्ट ओभरटोन भनेको F1 नै माने ल मैले, ल F1मै मानेर गरेँ ल, नझुकिनु।
बुझ्यो।
यो फर्मुला भनेको के हुन्छ, 2 times V by 2L हुन्छ होइन र, हो कि नै भन? हो। अनि क्लोजको लागि चाहिँ के हुन्छ भन ल, क्लोजको लागि चाहिँ ल
3V by 4L।
3V by 4L good. यो F2 भनेर माने यसलाई भ्यालु दिए, यो भनेको 3V by 4L हुन्छ। यो बुझ्यो कि नै? यस्तो भन्न खोजेँ हेर है, ओपन अर्गन पाइपको लागि फर्स्ट ओभरटोनको फर्मुला भनेको 2V by 2L हुन्छ, क्लोज अर्गन पाइपको लागि फर्स्ट ओभरटोन भनेको 3V by 4L हुन्छ भनेको। बुझ्छौ?
बुझिन्छ।
बुझ्छौ? बुझ्छौ है यो कुरा तिमीहरूले बुझ्यौ ल। भनिसकेपछि यसबाट के आयो भन, यहाँबाट F1 भने के आयो, यहाँबाट F1 भने के आयो, भी बाई एल आयो। ठिक छ, यति कुरा नि बुझ्यौ है तिमीहरूले ल। अब मलाई भन ल, यो कुरा भइसकेपछि हेर है, भी बाई कति आयो, एल आयो। ल अब ओपन अर्ग्यान पाइप छ भने सुन न, हेर हामीले के गर्थ्यौँ, एउटा लेन्थ भनेको एक्चुअल लेन्थ भनेको यो एल हुन्छ भन्थ्यौँ होइन, यसरी गर्थ्यौँ होइन। जस्तै म तिमीलाई फिगर बनाएर भनिदिन्छु हेर। फर्स्ट ओभरटोनमा होइन, यो मैले सेकेन्ड ओभरटोनमा कस्तो हुन्छ, एउटा एन्टिनोड यहाँ आउँछ, अर्को एन्टिनोड यहाँ बिचमा आउँछ होइन, यस्तो हुन्छ होइन, अनि एउटा नोड यहाँ आउँछ। फिगर बनाएर गरिदिन्छु हेर है त। ल एउटा फिगर बनाइदिन्छु ल, अलिकति बुझ्छौ नि तिमीहरूले। यहाँ हेर ल, हेर यो भनेको एउटा एन्टिनोड भयो, यो एन्टिनोड भयो, यो भनेको एन्टिनोड भयो होइन, अनि यहाँ एउटा नोड आउँछ, यहाँ एउटा नोड आउँछ, यस्तो फिगर हुन्छ होइन, यस्तो फिगर, यस्तो फिगर, अनि यस्तो बाहिर हुन्छ होइन, यस्तो फिगर, यस्तो फिगर अलिकति बाहिर हुन्छ। ल यति भनेको एउटा ई भयो, यति भनेको अर्को ई भयो। अहिले मैले तिमीलाई भने नि अलिकति बाहिर फर्म हुन्छ भने नि त, यो ई भयो। ल अब यसको यो लेन्थ भनेको चाहिँ कति हुँदो रहेछ मलाई भन त ल, एल प्लस भन ल, एल प्लस कति हुँदो रहेछ, यो एल भयो, यति भनेको एल भयो। ल यति भनेको कति भयो भन, ई भयो होइन, यति भनेको कति भयो, ई भयो। भनिसकेपछि एल प्लस कति भयो, एल प्लस टु ई भयो, एल प्लस टु ई भयो होइन, एल प्लस टु ई भयो है।
3
अब यो एल प्लस टु ई भनेको चाहिँ यसको ल्याम्डासँग बराबर हुने कि नै मलाई भन ल, यसको ल्याम्डासँग बराबर हुने कि नै भनिदेऊ ल मलाई भन। अब फर्स्ट ओभरटोनको केसमा यो ल्याम्डा भने यसको यो ल्याम्डाको टर्ममा कति हुन्छ डिस्टेन्स,
ल्याम्डा मात्रै हुन्छ।
ल्याम्डै हुन्छ नि होइन। भनिसकेपछि मैले यहाँनिर ल्याम्डा लेख्न पाइयो कि नै, हेर है,
यो।
आयो।
बुझ्नु हेर फिगरमा हेर न गाइज, हाम्रो होइन एक्चुअलमा यो ई हुँदो रहेछ, अलिकति बढ्दो रहेछ होइन, अनि हामीले ल्याम्डाको टर्ममा लेख्नु पर्यो भने त के गर्नु पर्दो रहेछ, हेर है कस्तो गर्नु पर्दो रहेछ, यो एल प्लस यो ई प्लस यो ई इक्वल टु यो ल्याम्डाको टर्ममा लेख्नुपर्ने रहेछ, अनि यो पुरै ल्याम्डाको टर्ममा भनेको ल्याम्डा हुन्छ। भनिसकेपछि एउटा इक्वेसन भनेको यो बन्दो रहेछ, यो वाला बन्दो रहेछ। ल अब यहाँ हेर है, यो अर्गन पाइप ओपन अर्गन पाइपको लागि लेन्थ भनेको L1 मानिदिएँ मैले। ल यस्तै गरी तिमीहरूले क्लोजको लागि भन्न सक्छौ कति हुन्छ, क्लोजको लागि भन्न सक्छौ कति हुन्छ ल भन त
F1को लागि त त्यो हो र
राजा। हेर न सेकेन्ड ओभर फर्स्ट ओभरटोनको लागि भनेको फिगर यो बन्छ होइन र, ओपनमा होइन र,
अनि F1 लेख्नु भएको त।
मैले नाम दिएको क्या, यो F1 भयो, यो F2 भयो, यहाँ त्यो दिए नि भयो, ठिक छ, यसरी दिए नि भयो, F1 F2 दिउँ न, यो भयो।
ए
ल अब मलाई भन नि त ल, क्लोजको लागि चाहिँ के हुन्छ भन ल, क्लोजको लागि चाहिँ के हुन्छ, यो ओपनको लागि त यो भयो। ल क्लोजको लागि चाहिँ के हुन्छ भनिदिउ ल।
एक साइड नोड अर्को साइड एन्टी नोड।
हेर यस्तो हुन्छ होइन, क्लोजको लागि कस्तो हुन्छ एकचोटि त्यो नि हेरिदिउँ है त। ल क्लोजको लागि कस्तो हुन्छ फिगर बनाएर हेरिदिउँ ल, सजिलो हुन्छ तिमीहरूलाई। ल हेर है यस्तो खालको हाम्रो ल। अब मलाई भन त फर्स्ट ओभरटोन हुँदाखेरि कतिवटा बन्छ अरे, एउटा एन्टिनोड यहाँ फर्म हुने भयो होइन, एउटा नोड यहाँ फर्म हुने भयो, दुईवटा हुन्छ होइन यसमा, एउटा एन्टिनोड यहाँ हुने भयो। मलाई भन न फर्स्ट ओभरटोनको फिगर कस्तो हुन्छ, यहाँबाट ल्याउँ न होइन सिधै, क्लोज अर्गन पाइपको लागि फर्स्ट ओभरटोन क्या, क्लोज अर्गन पाइपको लागि फर्स्ट ओभरटोन भनेको यो होइन र। ल यहाँबाट मलाई लेन्थ भन ल कति हुन्छ ल भनिदेऊ ल। यहाँनिर एउटा एक्स्ट्रा ई आउँदो रहेछ होइन, एउटा एक्स्ट्रा ई आउँदो रहेछ। ल टोटल लेन्थ कति हुन्छ मलाई भन इक्वेसन बनाउँदा ल,
L plus
L plus E equals to 3L2 by 4.
यो ई भयो है, L plus E equal to कति हुँदो रहेछ,
3 lambda by 4.
3
Lambda by 4 हुँदो रहेछ। बुझ्यौ यो?
बुझ्यौ।
बुझ्यो।
बुझ्यो है। L plus E equal to 3 lambda by 4 हुँदो रहेछ। भनेपछि लेन्थ त फरक हुन्छ दुइटैको लागि, भनिसकेपछि मैले यसको लागि यहाँनिर L2 राखिदिन्छु ल। हेर यहाँनिर अब बुझ्नु पऱ्यो है तिमीहरूले यो कुरा चाहिँ, अलिकति अलिकति प्र्याक्टिस गरेपछि मात्रै थाहा हुन्छ है। कहाँ गयो हामी, ल यसमा थियौँ हामी होइन। ल मलाई भन यसको लेन्थको टर्ममा के हुँदो रहेछ अरे, भनिदिउ फेरि, भनिदिउ न यसको लेन्थको टर्ममा के हुँदो रहेछ formula,
L2 plus equals to
L plus E
L2 plus E equal to कति हुँदो रहेछ,
3 lambda by 4.
lambda 2 by
3 lambda by 4 हुँदो रहेछ है। यो कुरा भयो। हेर यो युनिसनको मिनिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो ल्याम्डा भन्ने कुराहरू सेम हुने भयो क्या, सिम्पल छ है। ल अब भनिसकेपछि यो त युनिसनमा छ भनेको छ यसले, हेर है युनिसनमा छ भनेको छ। अब मैले यहाँ के गर्न मिल्छ होला, यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर्न सकिन्छ होला भनिदेऊ, सकिन्छ होला कि नै?
सकिन्छ।
L2 plus lambda by 4 भयो होइन।
सकिन्छ।
अब यसो गर न, के गर भन्दाखेरि यो L2 अर्को नि इक्वेसन छ नि हामीसँग हेर है, यहाँ F1 भनेको भी बाई एल भनिन्छ छ नि, भी बाई यसो भी बाई एल भनिन्छ होइन यसमा। अब तिमीहरूले यहाँबाट इको भ्यालु निकाल्न सक्छौ होला। यो एउटा इक्वेसन हेर द, यो इक्वेसन युज गर अनि त्यसपछि यो इक्वेसन युज गर, यहाँबाट इको भ्यालु आउँछ होला। ट्राई गर नि त कति आउँदो रहेछ। ट्राई, तिमीहरूलाई होमवर्क दिन्छु ल। हेर मैले के भने, तिमीहरूले यो क्वेसन त बुझ्यौ नि, यो लेन्थको टर्ममा र यसको टर्ममा निकालेर बुझ्यौ नि, फर्स्ट ओभरटोनको केसमा के हुँदो रहेछ भन्ने कुरा
हो। अब तिमीहरूले यो र यो अनि यो र यो इक्वेसन युज गरेर इको भ्यालु निकाल सक्छौ तिमीहरूले। यो ट्राई चाहिँ गर ल। अनि यसको एन्सर है त।
दाइ, वान हो।
हजुर।
वान हो।
अँ, यसको एन्सर वान आउँछ। ठिक छ, ल ट्राई चाहिँ गर ल, अरूले पनि ट्राई गर।
त्यो क्वेसन देखाइदिन थोरै।
क्वेसन, ल क्वेसन हेर त ल, अलिकति यो चाहिँ बुझ्छौ क्या, यो क्वेसन अलिक सबै कुरा खा क्या है अलिकति।